साउलले थाहा पायो मिकल चाहिँ साउलको छोरी है। अब के गर्छ साउलले भन्छ है, यदि तिमीले यस्तो यस्तो कुरा के अरे यो पलिस्तीहरूको आज 100वटा खड्ली तिमीले लिएर आयो भने चाहिँ म मेरो छोरी तिमीलाई दिइहाल्छु है। यहाँनिर यो प्रकारले आज एउटा त्यहाँनिर शर्त त्यहाँनिर के हुन्छ राखेको छ। अनि आज यो प्रेम चाहिँ आज उनीहरूको बिचमा आज भएको कारणले गर्दाखेरि यसको मतलब मिकलले दाउदलाई प्रेम गर्थ्यो, दाउदले पनि मिकललाई प्रेम गर्थे है। त्यो प्रेम आज उनीहरूको बिचमा भएको खण्डमा दाउदले के गर्छ, यहाँनिर प्राणको बाजी लगाइकन, प्राणलाई खतरामा पारिकन आज उसले साउलले जुन डिमान्ड गरेको थियो, जुन शर्त गरेको थियो, त्यो शर्तलाई आज के गर्छ उसले पुरा गरेको कुरा हामी देख्न सक्छौँ। तर पछिबाट है त्यो मिकललाई आज विवाह गर्छ, तर विवाह गरेपछि मिकललाई फेरि साउलले है आज दाउदलाई आज उसले न्यु खोजिरहेको हुन्छ। त्यसले गर्दा केही कारणले गर्दाखेरि मिकललाई के गर्छ लगिदिन्छ, अर्कोसँग के गर्छ विवाह गरेको कुरा हामी पाउन सक्छौँ। तर पछिबाट जब दाउद राजा हुन्छ, अब साउल त्यहाँनिर छैन, साउल नहुँदाखेरि दाउदले आज मिकलसँग गरेको जुन यो प्रण छ, जो पनि बाचा छ, त्यो बाचालाई याद गरेको उसले के भन्छ यहाँनिर हामी दोस्रो शमूएलको किताब राजा यहाँनिर भइसकेपछि यहाँनिर हामी पाउँछौँ दोस्रो शमूएलको किताब, दोस्रो शमूएल किताब 11, दोस्रो शमूएल किताब 5 अध्याय, 6 अध्याय, 7 अध्याय, 8, 9, 10, 11, 3 अध्याय, 3 अध्यायको दोस्रो शमूएल किताब 3 अध्याय, 3 अध्यायको यहाँनिर 3 अध्यायको यहाँनिर 14 पदमा दाउदले त्यो मङ्गनीको समयमा गरिएको जो पनि आज प्रेम छ, त्यो प्रेमलाई याद गरिकन आज यहाँनिर उसले यस प्रकारले भनिरहेको कुरा हामी पाउन सक्छौँ। 3 अध्यायको 14 पदमा, And David sent messenger to Ishbosheth, Saul's son, saying, deliver me my wife Michal, which I espoused to me, for an 100 foreskin of the Philistines. दाउदलाई त्यो कुरो याद हुन्छ, मैले मिकलसँग विवाह गरेको छु, मिकललाई मैले मेरो आफ्नो बनाउनै पर्छ, किन मैले आज उसलाई आफ्नो बनाउनको निम्ति मैले उसलाई के गरेको, विवाह गरेको, मङ्गनी मैले उसलाई गरेको, मैले प्राणको बाजी, प्राणलाई खतरामा पारिकन मैले आज के गरेको, उसलाई विवाह गरेको छु। यसमा मैले उनलाई कुनै पनि प्रकारले मेरो आफ्नो बनाउनु थियो, फेरि मैले के गर्नुपर्छ, ल्याउनुपर्छ। त्यो मङ्गनीको समयको कुरालाई याद गराइकन है, on the day of espousal, my wife which I espoused to me, जसलाई मैले मङ्गनी गरेको छु। यसरी नै मङ्गनी भन्ने कुरा कति आज एउटा गम्भीर कुरा यहाँ हामी के हुन सक्छ, पाउन सक्छ। त्यो समयमा गरिएको प्रतिज्ञा बाचालाई जुनै पनि प्रकारले आज पुरा गरिन पर्ने कुरा यहाँ हामी के हुन सक्छौँ, देख्न सक्छौँ। त्यो प्रेमलाई है आज यहाँनिर यशैयाको किताबमा पनि, आज यर्मियाको किताबमा पनि आज बताएको कुरा हामी के हुन सक्छौँ, पाउन सक्छौँ। यर्मिया किताब 12 अध्याय, यर्मिया किताब 2 अध्याय, यर्मिया किताब 2 अध्यायको 2 पदमै हुनसक्छ। यो प्रकारको अवस्था हुनुपर्छ र मात्रै है, नभए पछिबाट विवाह भएपछि परिस्थितिलाई हेऱ्यो, समस्यालाई हेऱ्यो, कि आज गरिएको जुन सङ्कल्प छ दुईजनाले एकाअर्काको बिचमा जुन गरेको सङ्कल्प छ, त्यसलाई सधैँ नै के गर्नुपर्छ, याद गरिरहनुपर्छ। कुन अवस्थामा आज विवाह गरिएको छ त्यो अवस्थालाई आज बुझ्नुपर्छ है, त्यो कन्डिसनलाई, त्यो शर्तलाई आज के गर्नुपर्छ, बुझ्नुपर्छ र मात्र है यहाँनिर आज गरेको बाचाद्वारा भविष्यमा है यो विवाह जो पनि छ, जो भोलिको दिन भयो भने गरिन्छ, किनभने मङ्गनी भनेको एउटा यस्तो है आज कुरा हो जुन कुरोमा चाहिँ आज है प्रेमको विषयमा, पवित्रताको विषयमा त्यहाँनिर जाँच हुन्छ। अनि यदि कसैले आज है दुईजनाको बिचमा आज कसैलाई अशुद्ध बनाउन खोज्यो भने त्यसलाई मृत्युदण्ड दिइन्थ्यो है। अशुद्धता त्यहाँनिर आयो भने व्यवस्थामा यो कुरा आज लेखेको प्रशस्त मात्रामा हामी पाउन सक्छौँ। एउटा व्यवस्था किताब 22 अध्यायको 23-24 पदमा यो कुरा आज लेखेको कुरा हामी पाउन सक्छौँ। चाह्यो भने दुईजनाको बिचमा आज है छुटा छुटा गराउने कुराहरू है, दोषारोपणको कुराहरू, आज भनाइभरिको कुराहरू, ईर्ष्याको कुराहरू, बदनामीको कुराहरू ल्याउन चाह्यो भने है त्यो व्यक्ति जसले आज बिचमा बाधा दिइरहेको छ, दुईजनाको जोडी बनिन आँटेको छ, उनीहरूले एकअर्कासँग सङ्कल्प गरेको छ, बाचा बाँधेको छ, तर कसैले यसलाई तोड्न चाहन्छ भने है उनीहरूलाई मृत्युदण्ड त्यो समयमा के हुन्थ्यो, दिइन्थ्यो। कति गम्भीर कुरा हामी हो आज मङ्गनीलाई यति साह्रो है उच्च स्थान दिएर राखेको छ। यो हुनै पर्ने कुरा, गर्नै पर्ने कुरा। यदि विवाह गर्छ भने मङ्गनी गर्नै पर्छ, अनि मङ्गनी गरेको छ भने विवाह के हुनुपर्छ, हुनै पर्छ। यसो मङ्गनीले यति ठुलो स्थान आज के गरेछ। यदि यो शर्त आज यस प्रकारले पुरा भएमा दुईजनाले आज एकाअर्काको साथमा यस प्रकारले एउटा सम्झौतामा आएर, एउटा प्रतिज्ञा गरेर, एउटा बाचा बाँधेर है यदि यो आज विवाह आज उनीहरूले गर्दैछ भने, मग्नी आज उनीहरूले गर्दैछ भने, यो मग्नीलाई चाहिँ अति आनन्दको दिन। त्यो आनन्दको दिन चाहिँ कस्तो दिन भने त्यो राज्याभिषेक गरिँदाखेरि गरिने आनन्दसँग के गरेछ, तुलना गरेको कुरा हामी पाउन सक्छौँ। राज्य कोरोनेसन भन्छ नि है, कोरोनेसन। कोरोनेसन भनेको चाहिँ राजालाई मुकुट लगाउने दिन है। राजालाई मुकुट लगाउने दिन कति आनन्दको दिन हुन्छ। त्यो परिवारको निम्ति मात्र नभएर है, त्यो आज है जगको निम्ति मात्र नभएर सारा विश्वको निम्ति एउटा के हुन्छ, यो एउटा आनन्दको कारण हुन्छ। यो मग्नीको दिन आजको दिन पनि प्रभु यस्तै बनाउन चाहनुभएको छ। यहाँ आउनुहोस् त, यसलाई हामी श्रेष्ठ गीतको किताबमा 3 अध्यायमा आज हामी देख्न सक्छौँ। प्रोभर्ब्स 12 अध्याय, प्रोभर्ब्स 12 अध्याय 4 पद, Proverbs chapter 12 verse 4. A virtuous woman is a crown to her husband. है, एउटा के भन्छ, गुणवती स्त्री, गुणवती स्त्री आफ्नो पतिको निम्ति एउटा मुकुट जस्तो बस्नुपर्छ है। मुकुट लगाएपछि सबजनाले के गर्छ है, एउटा आदर आज त्यसलाई हुन्छ। पत्नीले जब आज पतिलाई विवाह गरेपछि यो प्रकारको मुकुटको कारण आज बन्नुपर्छ, पतिको निम्ति एउटा आदरको कारण बन्नुपर्छ। यस कारण यो मग्नीको दिनलाई आज मुकुट पहिराउने दिन अथवा राज्याभिषेक गरिने दिन भनिकन आज त्यसैले गर्दाखेरि होला है, दुलालाई के भन्छ,